उहाँ हुनुहुन्छ ऋषिराम कट्टेल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष। 2050 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आस्त्रेसँगै पोखरादेखि आबुखैरेनीसम्म सँगै यात्रा गर्नुभएका उहाँ मदन भण्डारीको विचारसँग असहमत हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। तर मदन भण्डारीको तार्किक क्षमता र उहाँको लगावप्रतिको निष्ठा उहाँसँग अझै छ। त्यति बेला के कुरा भयो भन्ने बारे यहाँ उहाँले विस्तृत रूपमा भन्नुभएको छ। अन्तिमसम्म सुन्नुहोस्।
50 जेठ 3 गते नेपालको इतिहासमा एउटा दुखान्त दिनको रूपमा चाहिँ नेपालीहरूले सम्झिरहन्छन्, किनभने त्यस दिन तत्कालीन बेलाका जनप्रिय नेता चाहिँ मदन भण्डारीको दासढुङ्गामा दुर्घटनाको नाममा हत्या भएको दिन हो त्यो। त्यसकारण त्यो दिन नेपालीहरूको लागि खास गरी एमाले पार्टी, अझै खास भन्दा नेकपा एमालेको नेता थिए र एमालेको लागि अझै धेरै दुखद सम्झनाको दिनको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो घटनाको पृष्ठभूमि कास्की जिल्लाको अधिवेशन थियो, त्यो अधिवेशनमा यहाँको रोल के थियो, कसरी जोडिनु पुग्नुभयो त्यहाँ?
घटना म त्यो प्रदेशको त्यो बेलामा अञ्चल समिति भन्थेँ, अञ्चल समितिको सचिवालयकै मान्छे हुँ म। त्यसो भएको हुनाले कास्की अब त्यही क्षेत्र अञ्चलभित्रको जिल्ला भएको हुनाले त्यो अधिवेशनमा मेरो सहभागिता हुनु स्वाभाविकै थियो। अब मदनजी उद्घाटनको लागि जानुभएको, हामी त्यो अञ्चलका सबै इन्चार्जहरू, त्यो अञ्चल समितिका सबै सदस्यहरू कास्की जिल्ला अधिवेशनमा उपस्थित थियौँ। त्यसरी चाहिँ हामी कास्कीमा जुट्यौँ र त्यो कास्की जिल्लाको अधिवेशन सकेपछि मदनजीको त्यो बेलाको कार्यक्रम करिब एक महिनाको टुरमा उहाँ निस्किनु भएको थियो। पाँचौँ महाधिवेशनको नीति तय भइसकेपछि त्यसलाई कार्यकर्ताको स्तरमा र सङ्गठनात्मक स्तरमा स्थापित गर्ने दृष्टिकोणबाट उहाँहरू पूर्वको धेरै जिल्लाहरू, खास गरी पूर्वका जिल्लाहरूको भ्रमणमा समेत निस्किनु भएको थियो र जेठ 29 गते मात्रै दमौलीमा तनहुँको जिल्ला अधिवेशन उद्घाटनको लागि आइपुग्ने कार्यक्रम थियो। त्यही क्रममा चाहिँ त्यो दिन कास्कीको जिल्ला अधिवेशन उद्घाटित भइसकेपछि बन्द सत्र कास्कीको चल्न थाल्यो र उहाँहरू चाहिँ चितवनमा महिलाहरूको चाहिँ एउटा भेलालाई सम्बोधन गर्ने क्रममा चितवन जाने रूपमा निस्कन लाग्नुभयो र म पनि गोर्खा आउनुपर्ने एकछिनलाई काम थियो। वास्तवमा त्यहाँ दुईटा काम थियो मेरो लागि। एउटा त्यो बेलामा दृष्टि भन्ने पत्रिका पार्टीले चलाउनु पर्थ्यो, पार्टीले बिक्री वितरण पनि गरिदिनु पर्थ्यो, त्यसको पैसा पनि उठाइदिनु पर्ने र एकजना भाइको विवाहमा पनि संलग्न हुनुपर्ने भएको हुनाले म पनि गोर्खा आउँदै थिएँ। र मदनजीले होइन सँगै जाउँ, यही तल खैरेनीसम्म सँगै जाउँ भन्नुभयो र हामी खैरेनीसम्म सँगै। अनि खैरेनीबाट चाहिँ उहाँहरू तलतिर चितवनतिर लाग्नुभयो, म गोर्खातिर लागेँ। तर चाहिँ भोलिपल्ट बिहान उठ्न नभ्याउँदै चाहिँ त्यो कुरा थाहा पाएँ कि दासढुङ्गामा मदन भण्डारी चढेको जीप दुर्घटना भयो र अहिलेसम्म पत्ता लागेको छैन भन्ने थाहा पाएपछि त्यसपछि म दौडेर दासढुङ्गा आएँ। घटना त त्यही हो।
त्यसमा तपाईँ अब त्यो जीप यात्रामा सँगसँगै जोडिनु भएको थियो, त्यो सुरुदेखिका कुराहरू तपाईँहरू अब तिनजना बस्नुभयो त्यो जिपमा, चारजना हुनुहुन्छ, ड्राइभर।
चारजना, अमर लामा ड्राइभर र हामी जीवराज र म पछिल्लो सिटमा थियौँ।
मदनजी अगाडिको सिटमा हुनुहुन्थ्यो। त्यो घटना त्यो दिन मलाई लाग्छ हामीलाई सुरक्षा सम्बन्धी हामी कहाँ कुनै चिन्ता नै नभएको कारणले त्यो ठाउँमा पुग्यो जस्तो लाग्छ। किनभने त्यो अमर लामाको गतिविधि हामी चढ्नुभन्दा अगाडि पनि धेरै बेरसम्म अमर लामा हरायो। मलाई पेट दुखिया छ भनेर अँध्यारो मुख लगाइरहेको थियो। अब त्यो बिरामी भएको भने त्यो बिरामी ड्राइभरलाई लिएर हिँड्नै हुन्न थियो। अब गाडीमा चढेपछि पनि अमर लामाको बोलीचाली केही भएन र उसले विजयपुर खोलातिर आइपुगेपछि एउटा झन्डा लगाउन थाल्यो। हामीले भन्यौँ झन्डा नलगाऊ, तर ठुलो झन्डा लगायो पार्टीमा। अनि झन्डा लगाइसकेपछि मदन भण्डारीलाई बेल्ट बाँध्न भने, अगाडिको बेल्ट पर्दैन, यहाँ फर्केर कुरा गर्न मिलिरहेछ भन्दाखेरिमा पनि ऊ आफैले बेल्ट बाँध्थ्यो। त्यसपछि हाम्रो बिचमा अलि धेरै राजनीतिक मत मतान्तर थियो। जस्तो मदनजी र म आफै उहाँले ल्याएको बहुदलीय जनवादसँग म सहमत थिइनँ। सहमत नभएपछि त्यही विषयमा अलि धेरै दमौलीसम्म आउँदासम्म हाम्रा बिचमा लामै छलफल चल्यो। त्यसपछि गोर्खाको पार्टी निर्माण र गण्डकीका पार्टी निर्माणका बारेमा हामीले कुराकानी गऱ्यौँ। त्यति बेलासम्म पनि अमर लामा कसैसँग बोलीचाली केही पनि थिएन। त्यस कारण ऊ पछि यसो महसुस हुन्छ, ऊ सुरुदेखि नै गम्भीर थियो। अब त्यस्तो अवस्थामा त्यो अलि उच्च नेतृत्व चढ्ने गाडी ड्राइभरको अवस्था नहेरिकन गाडी चाहिँ लिएर हिँड्न चाहिँ त्रुटि थियो। त्यो सुरक्षा सम्बन्धी ज्ञान नभएको कारणले त्यो घटना घट्न गयो भन्ने चाहिँ मलाई लाग्छ। मैले भारतीय कम्युनिस्ट पार्टी मालेको विनोदजी आउनुभएको थियो पछि मसँग सोध्दै हुनुहुन्थ्यो, मलाई त्यही लाग्छ हामीसँग चेतनै भएन, सुरक्षा सम्बन्धी ज्ञान न मदनलाई न हामीलाई न कसैलाई। उहाँले सबभन्दा भर पर्ने फेरि त्यही ड्राइभर, त्यसलाई चाहिँ मदनजीले विश्वास गर्ने सधैँ। अब त्यो महाधिवेशनमा पनि उसकै नेतृत्वमा मनमोहन सम्मलाई भोटिङ गर्ने हैसियत राख्थ्यो त्यो अमर लामा। त्यस कारणले अरूले भने न मदनले सुन्थे न अरू कसैले चाहिँ तिम्रो ड्राइभर ठिक छैन भन्ने कुरा कसैले गर्यो। अब त्यो दिन पनि ड्राइभरको मुड जे थियो त्यसलाई हामी कसैले पनि अध्ययन गरेनौँ। खुरुक्क विश्वस्त भएर चाहिँ अगाडि बढ्यो र पछि गएर त्यत्रो घटना घट्यो।
त्यो पजेरोको सिटमा बसिसकेपछि उहाँ एउटा विचारको प्रणेता, तपाईँ त्यसको अपोजमा रहेको मान्छे त्यति बेला कसरी कुरा सुरु भयो?
अनि कुरा चाहिँ सुरु कसरी भयो भन्नु होला भने ड्राइभरले जब विजयपुर खोला तरेर झन्डा सन्डा लगाएर अनि मदनको बेल्ट बाँधिसकेपछि त्यो गीत लगाए क्यासेट, त्यहाँ पेरुको क्रान्तिको गीत आयो। त्यो पेरुको क्रान्तिको गीत आइसकेपछि अब जीवराजजीले चाहिँ नि मतिर फर्केर भन्नुभयो, होइन ऋषिजी कुरा त ट्रेडिसनल कुरा आयो नि भनेर कुरा निकाल्नुभयो। अनि मदन पनि यता फर्कनुभयो। अनि मैले त्यही भने, तपाईँहरू जो क्रान्तिकारी विचार छ त्यसलाई चाहिँ ट्रेडिसनल भन्नुहुन्छ, अब जो नयाँ विचार भन्नुभएको छ तपाईँको समाजहरू यो चाहिँ बहुदलीय जनवाद भनेको पुँजीवाद हो, नयाँ विचारको नाममा पुँजीवाद बोक्नुहुन्छ। अनि अब तपाईँहरूले लगेर यो कहाँ लगेर चाहिँ नि नयाँ विचारको नाममा गएर चाहिँ यो कम्युनिस्ट आन्दोलनको गाडी कहाँ लगेर भुइँकाउनुहुन्छ बिरुवा, अनि त्यसपछि देखिन्छ, नभए त्यो बेलासम्म के देखिन्छ र भनेर मैले सुरु गरेँ। त्यसपछि अब मदनजीले अलिक चर्कै कुरा भयो नि त, अब यो चाहिँ नवीन विचारको नाममा पुँजीवादी विचार बोकेर कम्युनिस्ट भन्नुको कुनै अर्थ छैन भन्ने कुरा मैले भनिसकेपछि उहाँले अनि आफ्ना विचारहरू राख्न थाल्नुभयो। र विशेष गरी उहाँ बढ्ता केमा जोड लगाउनुहुन्थ्यो भने हामी यो बहुदलीय जनवाद भने नयाँ जनवादै हो, केवल बहुदलीयता जोड लगाउनलाई थपिया हो। यो कति चाहिने त्यो जड भरतको ताउली जस्तो पकाएर बसिरहने सधैँ भनेर यसलाई नयाँ ढङ्गले लान खोज्या भन्ने कुरा उहाँ गर्ने, म त्यो हुँदै होइन।
यो चाहिँ विकृत विचार हो, यो चाहिँ बहुदलीय जनवाद भने पुँजीवादमा पतन हो। पुँजीवादीहरूले आजभन्दा 400 वर्षदेखि अगाडिदेखि यही एक्सर्साइज गरेका छन्। तपाईँको कुन चाहिँ नयाँ विशेषता छ यसमा? कम्युनिस्ट आन्दोलनमा लाई लगेर पुँजीवादमा पतन गराउनु भयो, कुरा त्यति हो। त्यस कारणले यो त मान्न सकिने विषय होइन भन्ने उहाँ चाहिँ अब जनतालाई परिचालित गरौँ, अगाडि बढ्दै जाँदा कहाँ पुगिन्छ, गल्ती हुन लाग्यो भने करेक्सन गरौँला। रेलबाट गाडी लड्न लाग्यो भने ड्राइभर हामी नै हो नि, ड्राइभर फर्काउलाई त गाडी लड्न नभ्याउँदै भए त फर्काउनु, लडिसकेपछि कहाँ फर्काउनुहुन्छ भन्ने यस्तै नमिल्ने कुरा। उहाँसँग म बहुदलीय जनवादसँग म पटक्कै असहमत, के सुरुदेखि असहमत, किनभने यो पुँजीवादै हो।
त्यो क्रममा चाहिँ जस्तो मदन भण्डारीको जुन तार्किक शैली थियो, उहाँले बेला चाहिँ तुक्काहरू प्रयोग गर्नुहुन्थ्यो, आफ्नो कुरा पुष्टि गर्नलाई चाहिँ विभिन्न खालको विश्लेषण गर्नुहुन्थ्यो, केही सम्झना छ त्यस्तो?
होइन। मदनजीसँग एक दुईटा कुरा मलाई अब सङ्गत छोटै भयो भन्नुहोस् न, जम्मा 3-4 वर्षको सङ्गतमा भयो। हामी एउटा पृष्ठभूमिको, उहाँ एउटा पृष्ठभूमिको, हामी मनमोहनजीसँग काम गरेका। अब 47 सालमा मात्रै चाहिँ एकतापछि अलिकति उहाँलाई के लागेको भने त्यो बेलामा यो केशरमणि पोखरेलजीलाई कारबाही भइसकेपछि त्यो ठाउँमा मदनजी मलाई ल्याउन चाहनुहुन्थ्यो। म के चाहन्थेँ भने म अहिले फिल्डमै काम गर्छु, पछि पाँचौँ महाधिवेशन पछि केन्द्रीय नेतृत्वमा आएर काम गरौँला। अहिले मलाई पनि जनताको बिचमा काम गर्ने रहर रहेछ, किनभने मेरो पृष्ठभूमि त फेरि टिचर, आन्दोलन आदितिर थियो नि त। अब यस कारणले पार्टीको र जनताको बिचको सम्बन्ध मिलाउन पनि म त्यतै जानुपर्छ, त्यस कारणले पछि गरौँला भन्दा त्यसले उहाँलाई अलि राम्रै प्रभाव बनाएर चाहिँ कि एमाले भित्र केन्द्रीय सदस्य नपाएर दाम्लो छिनाउँछन् होइन। यो प्रदीप नेपाल, अष्टलक्ष्मी शाक्यहरूले पाँचौँ महाधिवेशन हुने बित्तिकै केन्द्रीय सदस्य यिनलाई बनाएनन् कि, नबनाउने बित्तिकै रेडियोबाट चाहिँ विरोधमा वक्तव्य निकाल्थे। अब तपाईँ चाहिँ यसो भन्नुहुन्छ भनेर अझ सिद्धिलालजीलाई पनि सम्झाउन लगाउनु भयो, मैले मानिनँ, अब पछि बसौँला किन पदै मात्रै चाहिएको छ र भने। त्यसले गर्दाखेरि मदनजी म प्रति चाहिँ अलिकति बढ्तै सद्भाव राख्नु हुँदो रहेछ, किनभने अरूसँग पनि भने सुने, एमाले भित्र केन्द्रीय सदस्य नपाउँदा मान्छे दाम्लो छिनाउँछन्, उनीहरू केन्द्रीय सदस्य बस भन्दाखेरि पछि बस्छु भन्छन्, भनेपछि मान्छेहरूको स्वभाव भिन्दै भिन्दै हुँदो रहेछ भन्नुहुन्थ्यो। मेरो र उहाँसँग यसले गर्दा अलिक बढ्तै सद्भाव बनेर बेला बेलामा राजनीतिक वैचारिक कुरा पनि भइरहन्थ्यो र चाहिँ पछि महाधिवेशनको दौरानमा चाहिँ जुन केन्द्रीय परिषदको मिटिङमा उहाँले डकुमेन्ट्स पेस गर्नुभयो, त्यो बेला पनि मैले आफ्नो विरोधमा मत जाहेर गरेँ, नोट अफ डिसेन्टै लेखेँ, पोइन्टै लेखेँ। महाधिवेशनमा पनि त्यही काम गरेँ। त्यसो भएको हुनाले त्यो उहाँले घरमै बोलाएर पनि 2-4 घन्टा छलफल गराउनु भयो। आफ्नै डेरा त्यो नक्सालतिर रहेछ, म गएको थिइनँ, त्यहाँ गएर पनि गरेँ। तर उहाँले मलाई कन्भिन्स गर्न सक्नु भएन, मैले पनि उहाँलाई कन्भिन्स गर्न सकिनँ। अब त्यो दुइटै विचारमा चाहिँ हामी असहमत हौँ। तर मदनजीसँग एक दुईवटा कुरा म बुझ्थेँ, उहाँ धैर्यतापूर्वक कुरा सुन्नुहुन्थ्यो होइन, त्यसमा उहाँलाई चाहिँ रचनात्मक कुराप्रति बढ्ता उहाँको ध्यान हुन्थ्यो। ट्रेडिसनल कुरा गरिरहेको कुरातिर कम ध्यान दिने, अलि नवीन र रचनात्मक कुरा आयो भने बढ्ता चासो राख्ने। र उहाँमा एउटा के थियो भने अब मार्क्सवादलाई नयाँ परिभाषा कसरी खोज्ने भन्ने कुराको एउटा हुटुटी चाहिँ मदनमा म देख्थेँ। त्यसले गर्दा उहाँ नयाँ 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 कुराहरू देख्दै हुनुहुन्थ्यो। तर रुसको समाजवादको पूर्ण रूपमा पतनपछि उहाँसँग एउटा वैचारिक डेभिएसन चाहिँ आएको हो। त्यो रुसको समाजवाद पतन भयो भनिसकेपछि हामी त्यो बेला पोखरामा थियौँ। त्यो घटना घट्ने बित्तिकै उहाँले त्यही बेला अभिव्यक्त अलिक गर्नुभएको थियो। त्यसले गर्दा उहाँमा एउटा विचारमा चाहिँ नि भड्काव, दक्षिणपन्थी भड्काव चाहिँ सुरु भएको चाहिँ थियो। तैपनि त्यसलाई आफू बाँचुन्जेल अलिक ढाकछोपै गर्दै हुनुहुन्थ्यो। त अहिलेको एमाले भनेको त्यही बहुदलीय जनवादको वृक्ष हुर्किया हो, अहिले जे फल्या छ होइन, त्यसैको कारणले हो, यो वैचारिक कारणले हो यो बिग्रिएको। तर उहाँ छिटै मर्नुभयो, अब त्यसको प्रयोग अर्को कुन ढङ्गले गर्नुहुन्थ्यो भन्न नि सकिएन। अब पछि आएका नेता माधवजी टेबुलमा बसेर काम गर्ने मान्छे हो, उनलाई विचार भनेर सुन्ने, भोलि विचारको व्याख्या त उनले कहिले गर्दै गर्दैन। 15 वर्ष महासचिव भएर पनि तपाईँ हामीलाई थाहा छैन कि उनले वैचारिक कुरा गरेको थाहा छैन। त्यस्तै यसो प्राविधिक कुरा गर्ने मान्छे नेता परे, त्यसपछि विचारको बहसै शून्य भयो। अब मदनजी मरिहाले। अब त्यसपछि त्यसले गर्दा
त्यो बेलामा चाहिँ जस्तो त्यही क्रममा तपाईँले सम्झिनुहुन्छ होला, जस्तो उहाँले गर्नुभएको बहसको कुराहरू, त्यसमा केही प्रसङ्गहरू जोड्नु भएको थियो होला त्यो कुराहरू।
होइन, उहाँको मुख्य जोड यसमा थियो, बहुदलीयता किन जोडिएको भन्ने कुरामा एक त उहाँले 45-46 को जो आन्दोलन हो 46-47 मा, त्यो आन्दोलन गरिएकै निर्दलीयताको विरुद्धमा बहुदल स्थापित गर्न हो। त्यस कारण आफैले स्थापित गरेको विषयलाई चाहिँ हाइलाइट गर्नुपर्छ भन्ने उहाँको एउटा जोड त्यसमा थियो, मुख्य जोड त्यसमा थियो। त्यसैले उहाँले जित्नु भयो भने कारण त्यही हो। अब दोस्रो कुरा चाहिँ नि उहाँले कम्युनिस्ट आन्दोलनको समग्रतालाई पनि हेर्नु भएको थियो है। मलाई त्यो लाग्छ कि मैले अघि भने नि, रुसको कम्युनिस्ट समाजवादको पतनपछि विश्वभर जो एउटा दक्षिणपन्थी हावा बग्यो नि त, र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको धारा कमजोर हुने र संसारभर एउटा वैचारिक रूपमा कम्युनिस्टहरूको भाषामा दक्षिणपन्थी विचार प्रवाह बन्यो, त्यसबाट पनि उहाँ प्रभावित भएको चाहिँ स्पष्ट देखिन्थ्यो कि अब ट्रेडिसनल रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिँदैन भन्ने कुरामा उहाँ निष्कर्षमा पुगेर देख्थेँ मैले। त्यही कारणले उहाँले यो विचारसँग आफूलाई चाहिँ अडिग भएर राख्नुभयो र अनेक अनेक कुरा गरेर, तर त्यो 14वटा सूत्र भनेको के छ त भनेदेखि त्यही पुँजीवादीहरूले, बहुदलवादीहरूले, संसदवादीहरूले प्रयोग गरेको भन्दा कुनै नयाँ सूत्र छैन होइन। अल्पमतको विपक्ष, बहुमतको सरकार, त्यो त 400 वर्ष भइसकेको थियो त्यो प्रयोग भएको। त्यही कुरालाई उहाँले लगेर कम्युनिस्ट आन्दोलनमा जोड दिनुभयो। आखिर यथार्थ चाहिँ त्यो ख्रुश्चोभी संशोधनवादको नयाँ रूप हो त्यो, नेपालमा राष्ट्रिय प्रजातन्त्रको रूपमा त्यो आएको थियो। पछि उहाँले त्यसैलाई सिँगार पटार गरेर बहुदलीय जनवाद भनिदिनु भयो। त्यसलाई पुष्टि गर्न के के तर्कहरू उहाँ नयाँ नयाँ ल्याउनु खोज्नुभयो। त्यो सारो त उहाँको चाहिँ ट्रेडिसनल भन्दा नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा चाहिँ उहाँको बढ्ता जोड हुन्थ्यो।
बिचमा जीवराज आश्रितले केही कुराहरू थप्नु भएन, जस्तो उहाँ पनि सँगै हुनुहुन्थ्यो, सपोर्टमै।
उहाँ हाँसिरहनुहुन्थ्यो, कहिले कहिले जिस्क्याउनुहुन्थ्यो बरु। त्यो चाहिँ मदनजीको र मेरो डिस्कसलाई म अरू बढ्ता छलफलमा जाओस् भन्ने चाहनुहुन्थ्यो त्यो जीवराजजी, किनभने मलाई लाग्थ्यो उहाँ भन्न त नभन्ने, उहाँहरूको त्यो बेलाको एउटा चाहिँ गुट कम्बिनेसन अनेक थियो नि त, सिपी गुट, उता चाहिँ अर्को के थियो मोहन चन्द्रजीहरूको भिन्दै थियो। अब यसले गर्दा एक ठाउँमा मदनको टिममा चाहिँ उहाँ हुनुहुन्थ्यो, तर चाहिँ उहाँलाई पनि यो बहुदलीय जनवाद त्यति मन परेको र मन परेको विषय चाहिँ थिएन भन्ने लाग्थ्यो। मसँग पनि बिचमा त्यो पासाङ लामो हराइरहेको बेलामा म काठमाडौँ आउँदाखेरि उहाँसँग एकछिन बसेर कुरा गर्दा मैले यो अलिक क्रिटिसिजम गरेँ। सङ्गठनात्मक कुरा चल्दाखेरि म कसरी पार्टी भन्छ, मैले आफ्नै उदाहरण के दिएँ भनेदेखि म गोर्खामा नेपाल कम्युनिस्ट पार्टी 35-36 सालतिरसम्म सबभन्दा एक नम्बरको पार्टी थियो, बलियो, त्यति बलियो हामी नै थियौँ, अरू थिएनन्। जब चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले माओ विचारधारालाई पुनर्विचार गर्नुपर्छ भनेर चाहिँ माओ विचारधारा झिक्ने निर्णय गरे, त्यसपछि गोर्खाको communist party, Nepal communist party कमजोर भयो र मसालले पेल्यो। अब यसै गरी अब अहिले चाहिँ सङ्गठन कसरी बन्छ? बहुदलीय जनवाद भनेको पुँजीवाद हो, यसले क्रान्ति गर्दैन, संसदवादी व्यवस्थामा गयो भनिसकेपछि अनि यो पार्टी बनाउन सकिन्छ? त्यस कारण यो वैचारिक रूपमा चाहिँ गम्भीर असहमत भयो जीवराज कामरेड, तर बहुमतले गरे निर्णय मानेर त हिँड्ने कुरा भयो भनेर सङ्गठनात्मक कुरामा पनि मैले उहाँसँग भनेको थिएँ।
खै ऋषिजी अब नेताले यस्तै यस्तै व्याख्या गर्छन्, अब त्यो नेता व्याख्या मानिदिनु पऱ्यो नि त भन्ने ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो उहाँ। उहाँलाई पनि त्यति मनमा चाहिँ त्यो बहुदलीय जनवादलाई आत्मसात गरे जस्तो चाहिँ उहाँले लाग्दैन थियो। अब माधव नेपाल त पहिलेदेखि हुँदैन भनिरहेकै थिए, उनी जनताको जनवाद भन्दै हिँड्थे। अब मोदनाथजीहरू पनि म एक वर्ष चाहिँ बहस गर्छु, यो हुँदै होइन बहुदलीय जनवाद र नयाँ जनवाद भन्थे। तर महाधिवेशनको मुखमा आएपछि त्यो गुट कम्बिनेसन मिलाउन सबै एक ठाउँ मिलेर त्यो बहुदलीय जनवादलाई जनताको बहुदलीय जनवाद भनेर जनता थपेका यिनीहरूले। त्यस कारणले त्यहाँभित्र आत्मैदेखि असहमत थिए, त्यसलाई कन्भिन्स गर्न पर्ने अवस्था थियो र त मदनजी चाहिँ नि त्यो लामो लम्बे टुरमा चाहिँ निस्किया। कार्यकर्ताको बिचमा पनि असन्तुष्टि थियो, थुप्रै मान्छेहरू यो बहुदलीय जनवादको कुरासँग त्यहाँ गुठ मिलाउन पर्यो मानिदिए, तर चाहिँ तल चित्त बुझिया चाहिँ थिएन। त्यस कारण उनी प्रशिक्षणको लागि कसिएर निस्किएर हिँडेका हुन्, नेता आफ्नो विचार कन्भिन्स गराउँदै निस्किएर हिँडेका थिए मदनजी। त उहाँको रचनात्मकता त त्यसलाई भनियो, तर म आफैले चाहिँ त्यसलाई चाहिँ विसर्जनवादमा पतन हो, दक्षिणपन्थी विसर्जनवाद हो यो। मैले त म आफू एमाले हुँदैमा गोर्खा जिल्लाको अधिवेशनमा लेखेको रिपोर्टमै लिखेतै गरेको छु। मनमोहनजीले उद्घाटन गरे, हाम्रो चाहिँ नि अमृत बोहराहरू सङ्गठन विभागका प्रमुखहरू भएको अधिवेशनमै यो दक्षिणपन्थी विसर्जनवादी बाटो हो, यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भासमा लैजान्छ। त्यस कारण यो नेकपा एमालेका कार्यकर्ताहरूले यसको विपक्षमा आफूलाई उभ्याउनुपर्छ भनेर त मैले त अधिवेशनमा रिपोर्टै लेखाएको छु, पास गराउने गरी नै। त्यसो भएकाले म त सुरुदेखि असहमत छु।
त्यो बेलाको चाहिँ अब अलिकति कुराहरू यात्राको कुरा।
यात्रा त्यति भयो। अब त्यसपछि हामी आयौँ खैरेनीबाट। अब मदनजी त्यो गोरखकाली रबर उद्योग हेर्न चाहनुहुन्थ्यो, मेरो पनि जोड त्यसमा थियो, किनभने त्यहाँ 15-20 जना पार्टी सदस्य साथीहरू हुनुहुन्थ्यो। अब उहाँहरूलाई नि एउटा आत्मबल बन्थ्यो नि त, रबर उद्योगमा आफ्नो महासचिव आएको छ भनेपछि एउटा गौरव पनि हुन्थ्यो। त्यहाँका प्रशासकहरू पनि अलिक केही न केही हाम्रा साथीहरूप्रति नरम हुन्थे, हामीलाई पनि त्यहाँ सङ्गठन बढाउन सजिलो हुन्थ्यो। त्यस कारण त्यहाँ जाउँ भन्ने नै मेरो कुरा पनि थियो। तर पानी बतास आउन लागेको थियो त्यसरीसँग चाहिँ। अनि जीवराजजी चाहिँ यताबाट जाँदा फेरिमा हेरेर जानुभएको छ, त्यस कारणले उहाँ कुनै हालतमा पनि मान्नु भएन। उहाँ मान्दै नमानेपछि अब भो छोडिदिउँ ऋषिजी, अर्को पटक आउँदा पसौँला भनेर चाहिँ अब पछि आउँछु म तनहुँमा आउँदाखेरिमा त्यो बेला पसौँला भनेर हामी छुट्यौँ। झर्ने बित्तिकै म जिपबाट झरे मात्रै थिएँ, एकैछिनमा यति चाहिँ ठुलो पानी र बतास आयो त्यतातिर, अब कसरी गएँ भन्ने भयो। अरू त्यतातिर बढ्ता ध्यानै दिएन।
त्यो गोर्खाको सङ्गठनको बारेमा पनि तपाईँहरू भएको कुरा गर्ने भएको थियो त्यति बेला।
भएको थियो गोर्खा सङ्गठनमा पनि वाचस्पतिजी पार्टीमा आउनु भएको, त्यति साथीहरूको बिचमा त्यति सद्भाव बनेको थिएन कि, अलिक गुठबन्दी गरे जस्तो के जस्तो देखिन्थ्यो। त्यसले गर्दाखेरिमा अब गोर्खाको पार्टी कसरी बनाउने, अब त्यहाँ त त्यो मसालवालाहरूको बोलवाला थियो नि त, यही प्रचण्ड पार्टी अहिले जे छ त्यही मोटो मसालको बोलवाला भएको ठाउँ गोर्खा निकै कठिन थियो। पछि गएर त मैले 46 सालमा आए बहुदल आउने बित्तिकै वाम मोर्चाको प्रतिनिधित्व गर्ने गरी सभामा उभिने मान्छेसम्म नपाएपछि मैले 18 महिना बाँकी रहेको पेन्सन पाक्न मास्टर हेडमास्टर जागिर राजीनामा गरेर अनि उभिन पऱ्यो नि त। किनभने मलाई त्यो नैतिक ऊ लागेन, हेडमास्टर हुँदाहुँदै गएर त्यहाँ बोल्न मन लागेन, अरू वाम मोर्चाकै तर्फबाट बोल्ने मान्छे कोही पनि छैन। अब या त काङ्ग्रेसीले पिट्ने भए या चाहिँ त्यो मसालले पिट्ने भयो त्यहाँ, भनेपछि यो वाम मोर्चाको घटकको मान्छे कोही पनि छैन। अब त्यसको लागि चाहिँ अरू त्याग गर्नु पऱ्यो भनेर मैले अनि तत्कालै त्यो जागिर सागिर छोडेर उभिएँ।
मसालको उग्रवाममा त त्यति बेला पनि थियो त्यहाँ।
मोटो मसाल थियो, त्यो मोटो मसाल थियो, त्यही त हो नि। 36 सालमा जन्म सङ्ग्रहको बेलामा कुटेर लखड्थ्यो होइन। त्यही 46 सालपछि पनि एउटा घटना के भयो भन्नु होला भने रामचन्द्र पौडेलजीहरू अब त्यहाँ जान डराउने। बहुदल त्यो जन्मसङ्ग्रहको बेलामा पालुङटार भन्ने ठाउँमा चाहिँ कुटेर लखडिदिए, त्यसले गर्दा मसालले कुट्छ भनेर जान डराउने। अनि म अनिवार्य जान पर्ने, म गएपछि कुट्दैन भन्ने हुन्थ्यो। पालुङटारमा एउटा सभा राखेको, म गाउँमा बुढाहरूसँग कुरा गर्न गएको त मसालका केटा आएछन् र माइक साइक कब्जा गरेर उनीहरूको भाषण गरिरहेको हाम्रो कार्यक्रममा, काङ्ग्रेस र वाम मोर्चाको कार्यक्रममा त्यसो गर्थे। एउटा हर्मीको कार्यक्रममा म नगएको माइकै लुटेर लगिदिइहालेँ। अब त्यसले गर्दाखेरिमा त्यो वाम मोर्चाको प्रतिनिधि पनि चाहिँ जिल्लामा नहुने स्थिति थियो सुरुमा। त्यसले गर्दाखेरि मैले जागिर छोडेर अनि थालेँ। कमजोर ठाउँबाटै सङ्गठनात्मक काम पहिला सबभन्दा बलियो थियो। अब बिचमा एउटा वैचारिक त्रुटिले गर्दा मसालले पेलेर लग्यो, माले भन्ने पार्टी पनि त्यहाँ उपस्थिति थिएन। त्यसले गर्दाखेरिमा गोर्खा अलिक कमजोरै अवस्था थियो।
बाचस्पति आएपछि अलिक फरक भयो।
बाजपति आएर के गर्नु त, झन् झन् अप्ठ्यारो भयो। अप्ठ्यारो के भयो भने मसालले लखेट्यो, एकजनाभन्दा दुईजना मान्छे उहाँको साथमै आउन सकेन नि त। यति पेल्यो चुनावमा उठ्छु कि उठ्छु भन्नुभयो, उठ्यो लगेर चाहिँ नि थुनिदिन्छन् बाख्राकोतिर, त्यो प्रचार गर्न त दिँदैन थिए, त्यति उग्र न थियो तिनीहरू त सुरुदेखि नै। अनि कहीँ माइक खोज्थे, कहीँ चाहिँ नि अब लखड्थे, ताली लाउँथे, कहिले के गर्थे, यस्तो त अनेक गरिरहेथे नि उनीहरू पहिलेदेखि नै। उनीहरू बलिया थिए। फेरि पञ्चहरू जति जम्मै त्यही मसालसँग जोडिन्थे कि गोर्खाको मसाल अझै पो अन्तको जस्तो थिएन, पञ्च प्लस मसाल हो त्यहाँको, ती एक ठाउँ हुन्थे। त्यसले गर्दाखेरिमा गोर्खा सङ्कटमै थियो। अहिले बिचमा मैले 4 वर्ष 5 वर्ष दुःख गर्दा 54 सालको स्थानीय चुनावमा फर्स्ट पार्टी बनाउन पुगेको थियो। अब फेरि पार्टी विघटन फुट्यो, फुटेपछि अहिलेसम्म पनि त्यो त्यस्ता त्यस्तै छ।
अरू के सम्झिनुहुन्छ जस्तो अब खैरेनीमा तपाईँ उत्रिनुभन्दा अगाडि त्यहाँ अब जीवभित्र भएको कुराहरू पनि।
अरू त अब यिनै हो राजनीतिक कुराहरू भए धेरै लम्बा, अब 1.5-2 घन्टासम्म यही वैचारिक सैद्धान्तिक र सङ्गठनात्मक रूपमा कुरा भए। अब मदनजीलाई सम्झिने बेला म दुई चारवटा कुरामा चाहिँ अलि सम्झिन्छु मैले। एउटा कुरा मदनसँग धैर्यतापूर्वक विचार सुन्ने क्षमता थियो कि, र अलिकति सृजनशीलतालाई बढ्ता प्रायोरिटी दिनुहुन्थ्यो। अब पदप्रति आसक्ति कमै देखिन्थ्यो उहाँसँग। किन भन्नु होला भने चुनाव भएपछि संसदीय दलको नेता आफू हुनु भएन नि त। मनमोहनलाई उहाँ सबले विरोध गर्दा पनि मनमोहन बनाउनु पर्छ, सिपीलाई बनाउनु पर्छ उपनेता भन्ने। आफू अहिले होइन म पार्टी चलाउँछु त संसदीय दलको नेतृत्व चाहिँ उहाँलाई नै सुम्पनुपर्छ भन्ने एउटा पदतिर त्यत्रो ठुलो आसक्ति बनिसकेका थिएन मदनजीसँग। यी केही गुणहरू थिए। अनि अलिकति देशभक्तिपूर्ण भावना अलि उहाँसँग अलि प्रबल थियो। त्यसको लागि टनकपुर आन्दोलन, त्यो टनकपुर सन्धिको विरुद्धमा जुन आन्दोलनको नेतृत्व गर्नुभयो त्यो चाहिँ नै एउटा स्मरणीय काम गर्नुभयो। तर उनकै पार्टीले पछि त्यसैलाई भजाएर बेइमानी गरेर राष्ट्रघाती महाकाली सन्धि गरे, त्यो दोस्रो कुरा हो। तर मदनजी हुँदा टनकपुर प्रकरणलाई सशक्तै रूपमा चाहिँ सङ्घर्ष गरेर रोक्नु भएको थियो। यस्ता केही पक्षहरू छन् जसलाई चाहिँ हामीले सम्झनुपर्छ। म अहिले पनि सम्झन्छु। अब उहाँसँग एउटा जनप्रियता थियो, जो मदनको एउटा चाहिँ कला त्यो थियो, जनप्रिय कुरा गर्न सक्ने होइन, मान्छेहरूले उहाँलाई रुचाउने।
अनि त्यस अगाडि जस्तो काशीको जिल्ला अधिवेशनमा उद्घाटनमा सम्बोधन गर्नुभएको थियो नि, उहाँको जुन अन्तिम सम्बोधन भनिन्छ त्यो तपाईँले पनि सुन्नुभएको थियो होला, के थियो
होइन, मैले त त्यहीँ थिएँ नि, हामी सबै थियौँ
त्यसको चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
होइन। त्यो जिल्ला अधिवेशनमा पनि उहाँको मुख्य सार चाहिँ महाधिवेशनले लिएको निचोड र त्यसलाई चाहिँ व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा नै उहाँको चाहिँ दृष्टिकोण थियो। र हामीले कसरी पार्टीलाई श्रेष्ठतामा लाने, पार्टीलाई चाहिँ उहाँको एउटा सोच के हो भने प्रतिस्पर्धा मार्फत सत्ता र पार्टी, नेतृत्व निर्माण र सत्ता निर्माण दुवै ठाउँमा श्रेष्ठता हासिल गर्ने गरी काम गर्नुपर्छ। उहाँको कुरा चाहिँ त्यो थियो। पार्टीभित्र पनि बहुदलीय जनवाद मान्नेहरूले पार्टीभित्र पनि श्रेष्ठता हासिल गर्नु पर्यो है। जिल्ला अधिवेशनलाई भन्दा त अब त्यहाँ नेता छान्ने कुरा हुन्छ नि, तपाईँ कार्यकर्ताको मतलाई जित्न सक्ने हुनु पर्यो। माथिबाट टिको लगाएको नेताको भरले अब दुनियाँ चल्दैन। त्यही काम चाहिँ त्यो पपुलर नेता त्यो हुन पर्यो जसले चाहिँ संसदीय राजनीतिमा पनि आफ्नो श्रेष्ठता हासिल गर्न सकोस्। हामीले यो दुवै क्षेत्रमा चाहिँ श्रेष्ठता हासिल गर्न सक्ने लिडरसिपको निर्माण र विचारको निर्माणका बारेमा उहाँका मुख्य प्रशिक्षणका कुराहरू हुन्थे। र अब सङ्गठन निर्माणको पनि नयाँ बाटो लानुपर्छ भन्ने थियो उहाँसँग। यो बढ्ता बढ्ता चाहिँ नि पूर्णकालीन होइन, कमभन्दा कम पूर्णकालीन बनाएर अर्को बाटै बदल्ने भन्ने मास पार्टीको रूपमा पार्टीलाई लैजाने उहाँको चाहिँ विचार थियो। त्यही विचारलाई चाहिँ नि कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षित गर्नुहुन्थ्यो, भाषणमा गर्ने त्यही हो।
त्यो भाषणको क्रममा उहाँले चाहिँ कलकत्तामा भएको मार्क्सवादी सम्मेलन अनि आफ्नो चाइना भ्रमणको बारेमा पनि कुरा गर्नुभएको थियो। त्यो
चाइना भ्रमणको बारेमा उहाँले विशेष अलि गर्नुभयो। चाइना भ्रमणमा त यहाँ व्यक्तिगत रूपमा बसेर कुरा गर्दाखेरिमा पनि उहाँले चिनले आफूहरूलाई वास्तवमा मैसा भन्दाखेरिमा नि एकपल्ट के भन्नुभयो भने पार्टी कार्यालय होइन ऋषि कामरान, म त चिन गएपछि मनमोहनजीका बारेमा अलि बल्ल जानकारी लिएँ, हामीलाई त उनीहरूले मान्छे गर्न रहेछन्, उहाँ गएपछि सोध्ने त मनमोहनजीको के अवस्था छ मात्रै भन्छन्, हाम्रा अवस्थाका बारेमा कुरै गर्दैनन्, हामीलाई त्यो हाइटको नेतैमै माने रहेछन् चाइनिजहरूले। त्यहाँ गएपछि अनि बुढाको महत्त्व बढ्ता चाहिँ मैले बुझेँ जस्ता कुराहरू गर्नुहुन्थ्यो। चिनिया कम्युनिस्ट पार्टीले पनि जुन बाटो लिँदैछ त्यो बाटोबाट आफू प्रभावित छु भन्ने ढङ्गले कुरा पनि अलिकति केही त केही गर्नुहुन्थ्यो।
अनि यो कलकत्ताको मार्क्सवादी सम्मेलनको बारेमा
खै त्यो चाहिँ मलाई साह्रै स्मरण आएन, धेरै वर्ष भयो मैले पनि बिर्सेँ, त्यसको बारेमा केही सम्झना छैन। चिनको बारेमा चाहिँ मसँग पनि बसेर कुरा भएको हुनाले अलिकति सम्झना छ।
त्यसमा यसो हेर्नु त केही कुरा छुट्यो।